हिजो हामीले के के पढेका थियौँ भने हामीले सेफ्टी रिक्वायरमेन्टहरू पढेका थियौँ। खासमा चाहिँ हामीले स्टार्ट के गरेका थियौँ भने limit state of strength and serviceability भनेर, जसमा हामीले सेफ्टीको लागि रिक्वायरमेन्ट हेरिसकेका थियौँ र आज हामीले सर्भिसिबिलिटीको लागि रिक्वायरमेन्ट हेर्न गइरहेका छौँ। अब हिजै हामीले कुरा के गरेका थियौँ भने लिमिट स्टेट चाहिँ दुई टाइपको हुन्छ। एउटा हुन्छ लिमिट स्टेट अफ कोल्याप्स, जुन कि सर्भिससँग कन्सर्न हुन्छ, सरी सेफ्टीसँग कन्सर्न हुन्छ यो कुरा, लिमिट स्टेट अफ कोल्याप्स भन्ने। र अर्को हुन्छ हामीसँग limit state of serviceability, limit state of serviceability जुन कि फङ्सन भन, मतलब जुन स्ट्रक्चर हामीले बनाएको छौँ त्यसको फङ्सन भन अथवा यसको युज भन अथवा यसको कम्फर्ट भन, यो सब कुरासँग कन्सर्न हुन्छ यो। सो हामीले सेफ्टीको लागि हेरिसक्यौँ। सेफ्टीको लागि चाहिँ हामीले पार्सियल सेफ्टी फ्याक्टर, त्यसको डिजाइन स्ट्रेन्थहरू भयो, डिजाइन लोडहरू भयो, त्यो सबको कुरा गर्छौँ र कोडमा कहाँ कहाँ दिएको छ त्यो सबै कुराहरू पनि हेरिहाल्यौँ हामीले। र आज हामीले लिमिट स्टेट अफ सर्भिसिबिलिटीको लागि कुरा गर्न गइरहेका छौँ र यसको रिक्वायरमेन्टहरू पनि के के दिएको छ हाम्रो कोडले, त्यसबारे पनि हामीले आज डिस्कस गर्नेछौँ। So the limit state of serviceability is the state beyond which the structure does not perform satisfactorily under normal use even though it may be safe. ल, जस्तै हामीले के गर्यौँ भने हामीले कुनै एउटा बिल्डिङ बनायौँ र त्यो बिल्डिङ अहिले पनि सेफ नै छ है, हुन त अहिलेसम्म त्यो सेफ नै छ, कोल्याप्स भएको छैन, तर यस्तो कन्डिसनमा आइसकेको छ जुन कन्डिसनमा अब त्यसलाई हामीले युज गर्न सक्दैनौँ। जस्तै जुन कामको लागि त्यसलाई बनाएका थियौँ त्यो काम अब हामीले गर्न सक्दैनौँ। किन? किनकि त्यहाँ अब केही केही यस्तो हुन सक्छ, लाइक एक्सेसिभ डिफ्लेक्सन आएको हुनसक्छ, एक्सेसिभ भाइब्रेसन भएको हुनसक्छ, एक्सेसिभ क्र्याकिङ आइसकेको हुनसक्छ, जसले गर्दा अझै पनि त्यो कोल्याप्स भएको छैन तर त्यसलाई हामीले युज पनि गर्न सक्दैनौँ। मतलब जुन फङ्सनको लागि बनाइएको थियो त्यो फङ्सन अब त्यसले दिन सकेको छैन हो। त्यस्तो लिमिटलाई चाहिँ हामीले लिमिट स्टेट अफ सर्भिसिबिलिटी भन्छौँ। It ensures comfort, appearance and proper functioning. र लिमिट स्टेट अफ सर्भिसिबिलिटीले के गर्छ भने यो जुन स्ट्रक्चर हामीले बनाएको हो त्यो स्ट्रक्चरले चाहिँ कम्फर्ट दिइरहेछ कि छैन। मतलब मानौँ तिमीले नै घर बनायो, अब घरमा बस्न तिमीलाई डर लागिरहेछ, डराई डराई तिमी घरमा बसिरहेछौ, केले गर्दा त त्यो स्ट्रक्चरलाई हेरेर। अब त्यसले त यो कम्फर्ट दिएन नि त हामीलाई, त्यो त अनकम्फर्टेबल भयो नि त हाम्रो लागि, होइन? हेर्दा अब कस्तो देखिरहेछ, जस्तै यही स्ट्रक्चर मानौँ बिम अथवा स्ल्याब छ, हुन त पुरै स्ट्रेट हुनु पर्थ्यो तर यो यसरी डिफ्लेक्ट भइसकेको छ, सो यो हेर्दै डर लाग्दो छ, होइन? अर्को चाहिँ प्रपर फङ्सनिङ। प्रपर फङ्सनिङ भनेको जुन कामको लागि हामीले बनाएका छौँ त्यो काम चाहिँ गर्न सकेको छैन भन्न खोजेको यसले। र यो सर्भिसिबिलिटी फेलियर भनेको के के हुन्छ भने जस्तै एक्सेसिभ डिफ्लेक्सन भयो, क्र्याकिङ भयो, भाइब्रेसन भयो, यो ड्युरेबिलिटी प्रब्लम्स भयो, लिकेजहरू भयो, यो सबै के हुन्छ भने त सर्भिसिबिलिटीमा फेलियर भएको। कोल्याप्समा फेलियर हुनु भनेको त्यो एकदम क्रस भएरै जानु हो। तर यो सर्भिसिबिलिटीमा फेल हुने भनेको चाहिँ यही सब कुरा, जस्तै धेरै डिफ्लेक्सन आइदियो, धेरै क्र्याकिङ आइदियो, धेरै भाइब्रेसन आइदियो, यो सब कुराले गर्दा। अब हाम्रो कोडले चाहिँ सर्भिसिबिलिटी रिक्वायरमेन्ट के के दिएको छ त, जस्तै कतिसम्मको डिफ्लेक्सनलाई हामीले पर्मिट गर्न सक्छौँ, कतिसम्मको क्र्याकिङलाई हामीले पर्मिट गर्न सक्छौँ, यो सबै कुरा हाम्रो कोडले कसरी कसरी भनेको छ त। सो सबभन्दा पहिले चाहिँ हामीले कुरा गर्छौँ डिफ्लेक्सन कन्ट्रोलको लागि है। सर्भिसिबिलिटी रिक्वायरमेन्टमा सबभन्दा पहिले कुरा चाहिँ हामीले डिफ्लेक्सन कन्ट्रोलको लागि गर्छौँ, जुन कि इक्जामको लागि इम्पोर्टेन्ट छ। यो पहिला पनि सोधिसकेको हो यो सर्भिसिबिलिटी रिक्वायरमेन्ट र सेफ्टी रिक्वायरमेन्ट भनेर, त्यही भएर चाहिँ हामीले यसमा चाहिँ अलिक बेसी डिटेलमा गइरहेछौँ। सो डिफ्लेक्सन कन्ट्रोल भनेको कुरा चाहिँ हामीलाई क्लज 23.2 मा दिएको छ, IS 456 को क्लज 23.2 मा दिएको छ। सो पहिला हामीले के गरौँ भने यहाँ के के कुरा छ भन्ने कुरा चाहिँ यहाँ हेरिहालौँ, त्यस पछाडि हामी कोडतिर पनि जान्छौँ। अब deflection should be limited to avoid. अब डिफ्लेक्सनलाई हामीले के किन लिमिटमा राख्नु पर्यो त, जस्तै ड्यामेज टु पार्टिसन, यो पार्टिसनहरू ड्यामेज नहोस् भनेर, फिनिसेसमा क्र्याक नहोस् भनेर, फिनिसेस भनेको लाइक प्लास्टरहरू भयो त्यो सबैमा क्र्याक नहोस् भनेर। अब डिस्कम्फर्ट टु अकुपेन्ट, जहाँ त्यो मान्छेहरू जो बसिरहेछन् भित्र त्यो मान्छेहरूलाई चाहिँ गाह्रो नहोस् भनेर। Improper functioning of doors and windows, यो डोर्स एन्ड विन्डोज कुनै कुनै बेला के हुन्छ, हामी घरमा बस्दा हामीले सटर त लगाएका हुन्छौँ तर त्यो बन्द नै हुँदैन राम्ररी, होइन? सो त्यो सबै इम्प्रपर फङ्सनिङहरू चाहिँ गर्नु भएन।
त्यो सबै केले गर्दा भइरहेको हुन्छ त? यही एक्सेसिभ डिफ्लेक्सनहरूले गर्दा नै भइरहेको हुन्छ। अब यो पर्मिसिबल डिफ्लेक्सन लिमिट कति दिएको छ त हाम्रो कोडले? जस्तै 23.2.A है, हामी क्लोज कतिमा हेर्छौँ? 23.2मा जान्छौँ र त्यसैमा 23.2 को एमा यदि हेर्छौँ भने त्यसमा के भनिदिएको छ? Total deflection should be less than or equal to L by 250। जस्तै कुनै पनि स्ट्रक्चर छ जसको लेन्थ मानौ एल छ, कुनै पनि स्ट्रक्चर जसको लेन्थ एल छ भने त्यसमा कति डिफ्लेक्सन आउनु पर्यो त? त्यसमा एल बाई 250 भन्दा बेसी डिफ्लेक्सन आउनु भएन। जस्तै एल मानौ 3 मिटरको छ भने यो भनेको कति भइदियो? 3000 mm भइदियो। एलएसएम को सबै फर्मुला कोड बुकमै छ। ल, जस्तै यहाँ हेर, कुनै पनि स्ट्रक्चर जसको लेन्थ 3 मिटर छ, अब 3 मिटर भनेको 3000 mm भइदियो। अब त्यसमा total deflection should be less than or equal to 3000 mm divided by 250। अब यो भनेको कति भइदियो भने 0 ले 0 गयो अनि 25, यो भनेको 4 3 12, सो 12 mm, 12 mm भन्दा कम, यो भन्दा चाहिँ बेसी हुनु भएन टोटल डिफ्लेक्सन। कुन मेम्बरमा? जसको लेन्थ 3 मिटर छ त्यो मेम्बरमा चाहिँ 12 mm भन्दा बेसी डिफ्लेक्सन हुनु भएन। मतलब जस्तै यो हाम्रो मेम्बर हो, यो यसरी डिफ्लेक्ट भयो, डिफ्लेक्ट हुँदा चाहिँ म्याक्सिमम डिफ्लेक्सन यहाँ भइरहेछ। अब यो डिफ्लेक्सन, यो जुन हामीले देखिरहेछौँ नि यो भर्टिकल डिफ्लेक्सन, यो डिफ्लेक्सन कति त? 12 mm भन्दा बेसी हुनु हुँदैन। This deflection should be less than or equal to 12 mm। यो कुरा हाम्रो कोडले भनेको हो। त्यो कहाँ दिएको छ भने क्लोज 23.2 को एमा दिएको छ है। यो कोड छ भने चाहिँ त्यहाँबाट हेर्दा हुन्छ। अहिले हामी त्यहाँ जान्छौँ। यो एल भनेको इफेक्टिभ स्प्यान भयो। त्यसरी नै 23.2 को बीमा हेर्छौँ भने, 23.2 को बीमा हेर्छौँ भने deflection after construction of finishes। जस्तै हामीले घरहरू बनायौँ, त्यसमा प्लास्टरहरू सबै हामीले गरिसक्यौँ, त्यस पछाडि यदि हामीले एडिसनल डिफ्लेक्सन हेर्छौँ भने है, एडिसनल डिफ्लेक्सन मतलब यो त थियो मेम्बरको लागि, जस्तै बिम भयो, स्ल्याब भयो, त्यो सब मेम्बरको लागि। अब त्यसमाथि हामीले के गर्यौँ भने प्लास्टरहरू सबै गरिसकेका छौँ। अब सो प्लास्टर गरिसके पछाडि एउटा अर्को भ्याल्यु पनि के दिएको छ भने additional deflection should be less than equal to L by 250 or 20 mm whichever is less। जस्तै अहिले नै यो 3 मिटर थियो होइन, यो 3 मिटरमा यदि मैले 350 ले डिभाइड गर्छु भने यो 3 मिटर भनेको 3000 mm को कुरा भइरहेछ यहाँ। अब 3000 mm डिभाइडेड बाई 350 गर्दा कति आउँछ भने 3000 डिभाइडेड बाई 350 गर्दा 8.57, यो भनेको 8.57 mm आयो। अब यहाँ 8.57 mm र अर्को कति दिएको छ? 20 mm, 20 mm। यो दुईटामा जुन भ्याल्यु सानो छ, which ever is less, यो दुईटामा कुन सानो छ हाम्रो? 8.57 mm सानो छ। मतलब एडिसनल डिफ्लेक्सन 8.57 mm भन्दा बेसी हुनु भएन after the construction of finishes। यो थियो टोटल डिफ्लेक्सनको कुरा है। र एडिसनल डिफ्लेक्सन कति छ त? Less than or equal to L by 350 छ। यो कुरा चाहिँ हाम्रो कोडमा दिएको छ। अब यो स्प्यान बाई डेप्थ एकचोटि हेर्छौँ र त्यस पछाडि हामी कोडतिर जान्छौँ। र अर्को कुरा चाहिँ हामीले यो span by depth ratio method दिएको छ, यो चाहिँ स्ल्याबको लागि हामीले पछि गएर युज गर्छौँ। यो स्प्यान टु डेप्थ रेसियो जुन यहाँ दिएको छ यो चाहिँ हामीले पछि गएर युज गर्छौँ। अब यसमा के हुन्छ भने यहाँ है, यो स्प्यान टु डेप्थ रेसियोमा के हुन्छ भने एल बाई डी को रेसियो है, यो एल बाई डी को ratio is equal to basic value into modification factor हुन्छ, इन्टु मोडिफिकेसन फ्याक्टर हुन्छ। अब यो मोडिफिकेसन फ्याक्टर भनेको ग्राफबाट हामीले लिनुपर्ने हुन्छ कोडकै, जुन कि tensile reinforcement, compression reinforcement, torsional सबैको लागि चाहिँ फरक फरक भ्याल्यु आइरहेको हुन्छ त्यहाँ। सो जेनरली हामीले के गरिरहेको हुन्छौँ भने यो मोडिफिकेसन फ्याक्टरलाई 1.25 भनेर लिएर आउँछौँ यो मोडिफिकेसन फ्याक्टरलाई। त्यस पछाडि यसलाई युज कसरी गरिन्छ भने जस्तै यदि मेरो क्यान्टिलिभर बिम अथवा क्यान्टिलिभर स्ल्याब छ भने L by D Is equal to basic value क्यान्टिलिभरको लागि है। कति छ बेसिक भ्याल्यु? 7 इन्टु 1.25। अब यहाँबाट चाहिँ मलाई यो एल बाई डी को रेसियो आउँछ यो डिफ्लेक्सन कन्ट्रोल क्राइटेरियाबाट। यो पछि गएर हामीले डिफ्लेक्सनमा चेक पनि गर्नुपर्छ है, र यो हामीले स्ल्याबमा पनि युज गर्नुपर्ने हुन्छ। यो यहाँबाट चाहिँ डेप्थ आउँछ स्ल्याबको। त्यसरी नै सिम्पली सपोर्टेड बिम छ भने यति भयो, कन्टिन्युअस छ भने यति भयो। यो सबै कुरा चाहिँ हामीलाई कोडमै दिएको छ। अब यो कहाँ दिएको छ हामी गएर हेरिरहेछौँ है। कतिमा जाने हामी? 23.2मा जाने। ल, अहिले चाहिँ कहाँ छौँ हामी? 31.7तिर। ल, तिमीहरूसँग पनि कोड छ भने कोड पल्टाएर हेरिराख है। यो सबै भ्याल्यु यदि हामीले यो पढ्ने बेला हेरेका छौँ भने पछि सजिलो हुन्छ, नत्र अब खोज्दा खोज्दै हाम्रो दिन जान्छ। 23.2। ओके, यहाँ हेर त, यो 23.2मा हामीलाई यहाँ कन्ट्रोल अफ डिफ्लेक्सन भनेर दिएको छ है। यो 23.2मा हामीलाई कन्ट्रोल अफ डिफ्लेक्सन भनेर दिएको छ र त्यही सब कुरा यहाँ लेखेको छ। The deflection of a structure or part thereof shall not adversely affect the appearance or efficiency of the structure or finishes or partition. The deflection shall generally be limited to the following. अब कति कतिसम्म लिमिटेड हुन्छ त? The final deflection due to all loads including the effects of shrink, temperature, creep and shrinkage and measured from the as cast level of the supports of floors, roofs and all other horizontal members should not normally exceed span by 250. यही कुरा हामीले अघि लेखेका थियौँ। Total deflection should be less than or equal to L by 250 भनेर लेखेका थियौँ, यहीँबाट लिएको त्यो भ्याल्यु। त्यसरी नै अर्को कुरा के छ? The deflection including the effects of temperature, creep and shrinkage occurring after erection of partitions and the application of finishes should not normally exceed span by 350 or 20 mm whichever is less. यहाँ के भनिरहेछ? कति बेला? जति बेला हामीले पार्टिसन वाल उठाइसकेका छौँ र हामीले प्लास्टरहरू फिनिसेसको काम सबै गरिसकेका छौँ, त्यस पछाडि चाहिँ deflection should not normally exceed span by 350, मतलब L by 350 or 20 mm whichever is less. त्यस पछाडि यहाँ 23.2.1मा मलाई एल बाई डी को रेसियो दिएको छ। The vertical deflection limit may generally be assumed to be satisfied provided that the span to depth ratios are not greater than the values obtained as follows. क्यान्टिलिभरको लागि 7 दिएको छ, सिम्पली सपोर्टेडको लागि 20 दिएको छ, कन्टिन्युअसको लागि 26 दिएको छ। यो सबै भ्याल्यु कसको लागि छ भने कुनै पनि स्प्यान यदि 10 मिटर भन्दा सानो छ भने र यदि कुनै पनि मेम्बर 10 मिटर भन्दा ठुलो भइदियो भने त्यसको लागि चाहिँ यो भ्याल्युमा 10 बाई स्प्यानले मल्टिप्लाई गरिन्छ। जस्तै 12 मिटरको भइदियो भने त्यति बेला के गर्ने भने यो भ्याल्युलाई 10 बाई 12 ले मल्टिप्लाई गर्ने है। जस्तै 10 मिटर भन्दा यदि ठुलो भइदियो भने, मानौ 15 मिटर भइदियो भने त्यति बेला हामीले के गर्छौँ? यो माथिको भ्याल्युलाई 10 बाई स्प्यान मतलब 10 बाई 15 ले हामीले मल्टिप्लाई गर्नुपर्छ। सो यो कुरा चाहिँ दिएको छ डिफ्लेक्सनको लागि रिक्वायरमेन्टको रूपमा यहाँ दिएको छ। यहाँबाट लेख्ने सबै भ्याल्युहरू यदि इक्जाममा सोधियो भने। त्यस पछाडि आउँछ हाम्रो क्र्याक कन्ट्रोल। क्र्याक कन्ट्रोल चाहिँ हामीलाई दिएको छ क्लज 35.3.2 मा है, क्लज 35.3.2 मा दिएको छ। र क्र्याक किन लिमिटेड गर्नु पर्यो? टु मेन्टेन the appearance, मतलब हेर्दा कस्तो देखिरहेछ। यदि कुनै वाल हामीले एकदम राम्ररी वाल बनायौँ, त्यसमा प्लास्टर गऱ्यौँ मजाले, त्यसमा हामीले पेन्टिङ पनि गरिदियौँ, कलरिङ गऱ्यौँ सबै, तर पछि गएर त्यसमा यसरी क्र्याक आइदियो भने अब त्यो राम्रो देखिन्छ? देखिँदैन। सो त्यो क्र्याकलाई हामीले के गर्नु पर्यो? लिमिटमा राख्नु पर्यो अथवा कन्ट्रोल गर्नु पर्यो। ड्युरेबिलिटी, ड्युरेबिलिटी भनेको टिकाउ। अब यहाँ क्र्याक आइदियो भने त्यो क्र्याक बिस्तारै बढ्दै जान्छ त्यसको विड्थ। अब क्र्याक बढ्दै गयो भने प्लास्टरहरू पनि झर्छ यहाँबाट र त्यो कलर गरेको पनि अब केही पनि राम्रो देखिँदैन। त्यस पछाडि कोरोजन प्रोटेक्सन। अब यहाँको प्लास्टरहरू झर्न थाल्यो सबै र मानौ कुनै त्यस्तो मेटेरियल छ भित्र जुनमा चाहिँ कोरोजन लाग्न सक्छ, मतलब खिया लाग्न सक्छ हो। अब त्यो खियाबाट बचाउनलाई पनि हामीले के गर्नु पर्यो त? क्र्याकलाई कन्ट्रोल गरेर राख्नु पर्यो। अब म्याक्सिमम क्र्याक विड्थ कति राख्ने त? जस्तै यो हाम्रो जेनरल आरसिसी मेम्बर छ। अब यसमा क्र्याक आइदियो, क्र्याक आइदियो भने क्र्याकको केही न केही त विड्थ होला। विड्थ भनेको यसको यो क्र्याकको थिकनेस। जस्तै क्र्याक यस्तो छ, यस्तो छ हैन, यहाँ बीचमा चाहिँ खाली खाली ठाउँ हुँदैछ। अब यो विड्थ कति हुन्छ त maximum? Crack width should be less than or equal to 0.3 mm। 0.3 mm भन्दा चाहिँ ठुलो हुनु हुँदैन भनेको छ। त्यो कुरा कहाँ भनेको छ भने क्लज 35.3.2 मा भनेको छ। सो फेरि हामी एकचोटि कोडतिर जान्छौँ र क्लज कति 35.3.2 मा गएर हेर्छौँ। 35.3.2 है, 35.3.2। ल यहाँ 35.3.2 मा चाहिँ यहाँ हामीलाई क्र्याकिङको बारेमा दिएको छ र यो क्र्याकिङको लागि चाहिँ यहाँ हेर त, the surface width of the crack should not in general exceed 0.3 mm in members। कति 0.3 mm भन्दा चाहिँ ठुलो हुनु हुँदैन भनेर यहाँ भनेको छ। सो यति थियो हाम्रो रिक्वायरमेन्टका कुराहरू। यो इक्जाममा चाहिँ कसरी सोधेको थियो भने हामीलाई यो लिमिट स्टेट अफ कोल्याप्सको लागि रिक्वायरमेन्ट के के दिएको छ त्यो कुरा लेख्नु पर्यो। अब लिमिट स्टेट अफ कोल्याप्सको लागि रिक्वायरमेन्टमा हामीले के के लेख्छौँ भने जस्तै एउटा सेफ्टी रिक्वायरमेन्ट भयो एज पर कोड, त्यसमा चाहिँ पार्सियल सेफ्टी फ्याक्टर लोडको लागि कति कति लिने त्यो कुरा लेखिन्छ। अर्को कुरा चाहिँ पार्सियल सेफ्टी फ्याक्टर फर मेटेरियलको कुरा लेखिन्छ। यो दुईटा कुरा चाहिँ हामीले लेख्ने काम गर्छौँ र त्यसमा चाहिँ हामीले के देखाउनु पर्यो भने design strength should be greater than equal to design load effect, अनि त्यति बेला मात्रै हाम्रो स्ट्रक्चर सेफ हुन्छ अगेन्स्ट कोल्याप्स। त्यस पछाडि चाहिँ सर्भिसिबिलिटीको रिक्वायरमेन्टहरू के के छ? सर्भिसिबिलिटीको रिक्वायरमेन्टमा चाहिँ हामीले डिफ्लेक्सन देखाउनु पर्यो, त्यस पछाडि चाहिँ हामीले यो क्र्याक कन्ट्रोल देखाउनु पर्यो, त्यस पछाडि चाहिँ भाइब्रेसन कन्ट्रोल हुन्छ। अब भाइब्रेसन कन्ट्रोलको लागि चाहिँ त्यसरी कोडमा दिएको छैन, तर कुरा के छ भने floor should not vibrate excessively। जस्तै हामी अब कोही माथि हिँडिरहेछ, त्यो छतमा भाइब्रेसन आइरहेछ भने त्यो राम्रो होइन, त्यो चाहिँ कन्ट्रोल गर्नु पर्यो। र यो स्कुल, अफिस, रेसिडेन्सियल बिल्डिङहरू यो सबैमा चाहिँ हामीले भाइब्रेसन कन्ट्रोलमा राख्नुपर्छ। त्यसको लागि चाहिँ जुन मेम्बर हामीले डिजाइन गरेका छौँ त्यो स्टिफर हुनु पर्यो, proper span to depth ratio हुनु पर्यो, जुन त्यहाँ कोडले मेन्सन गरेको थियो अघि, त्यो सबै कुरा हामीले फलो गर्नुपर्छ। अब जस्तै मलाई सोधियो difference between strength and serviceability limit states, यो दुइटैमा डिफरेन्स के छ त? अब यदि अलग अलग एस्पेक्टको कुरा गर्दा जस्तै पर्पस, लिमिट स्टेट अफ कोल्याप्सको पर्पस के छ? Safety against collapse. त्यसरी नै लिमिट स्टेट अफ सर्भिसिबिलिटीको पर्पस के छ त? Comfort and usability. त्यसरी नै फेलियर टाइप, अब लिमिट स्टेट अफ कोल्याप्समा त कोल्याप्स भएर फेलियर हुन्छ, फ्र्याक्चर भएर फेलियर हुन्छ, तर लिमिट स्टेट अफ सर्भिसिबिलिटीमा के हुन्छ भने एक्सेसिभ डिफ्लेक्सन भएर, एक्सेसिभ क्र्याक्स आएर चाहिँ फेलियर हुन्छ। अब लोड लेभल, लोड लेभल भनेको लिमिट स्टेट अफ कोल्याप्समा हुन्छ फ्याक्टर लोड्स। फ्याक्टर लोड भनेको जुन लोड आइरहेछ त्यसमा हामीले 1.5 ले मल्टिप्लाई गरिदिन्छौँ। मानौ यसमा 100 किलो न्युटनको लोड आइरहेछ भने लिमिट स्टेट अफ कोल्याप्सको लागि हामीले के गर्छौँ, यसमा 100 इन्टु गामा एफले मल्टिप्लाई गरिदिन्छौँ। गामा एफ भनेको 1.5 हुन्छ, यो भनेको लोड फ्याक्टर भयो मानौ 1.5 हैन, partial safety factor for loads. So यो भनेको कति भइदियो 150 किलो न्युटन। यसको लागि चाहिँ हामीले हेर्छौँ यो लिमिट स्टेट अफ कोल्याप्समा। तर लिमिट स्टेट अफ सर्भिसिबिलिटीमा के हुन्छ भने वर्किङ लोडमै कसरी त्यो पर्फर्म गरिरहेछ त्यो कुरा चाहिँ हेरिन्छ है। त्यसरी नै इम्पोर्टेन्स अब के केमा छ त, जस्तै लाइफ सेफ्टीको लागि limit state of collapse important भयो, त्यसरी नै फङ्सन एन्ड ड्युरेबिलिटीको लागि चाहिँ limit state of serviceability important भयो। अब डिजाइन चेक गर्दा चाहिँ हामीले अल्टिमेट लिमिटसम्म हेर्नु पर्यो र लिमिट स्टेट अफ सर्भिसिबिलिटीमा हामीले चाहिँ के गर्नु पर्यो भने वर्किङ कन्डिसन लिमिटसम्म मात्रै हेर्नु पर्यो। अब त्यस पछाडि चाहिँ कुरा आउँछ हाम्रो partial safety factor for loads। यो सबै कुरा सायद हामीले हेरिसकेका छौँ है। Partial safety factor for loads भयो, partial safety factor for materials, त्यस पछाडि design strength of materials and design load, यो सबै कुरा हाम्रो कोडमा दिएको छ र हामीले हेरिसकेका छौँ यो सबै। तर पनि म एकचोटि भनिदिन्छु। जस्तै पार्सियल सेफ्टी फ्याक्टर फर लोडको कुरा आउँदा डेड लोडको लागि पार्सियल सेफ्टी फ्याक्टर 1.5 लिइन्छ, लाइभ लोडको लागि 1.5 लिइन्छ, विन्ड लोडको लागि 1.2 लिइन्छ। अब डिपेन्ड गर्दैछ कि हामीले कुन युज गर्दैछौँ, जस्तै लिमिट स्टेट अफ कोल्याप्सको लागि हेर्दैछौँ कि लिमिट स्टेट अफ सर्भिसिबिलिटीको लागि हेर्दैछौँ, त्यो अनुसार चाहिँ भ्याल्युहरू लिइन्छ। अब त्यो कुरा चाहिँ हामीलाई कोडमै दिएको छ, त्यो पनि यहाँ हामीले हेर्न सक्छौँ। टेबल 18 मा values of partial safety factor gamma F for loads भनेर दिएको छ। यहाँ हामीलाई लिमिट स्टेट अफ कोल्याप्स भनेको छ भने यतातिर लिमिट स्टेट अफ सर्भिसिबिलिटी भनेको छ हामीलाई। अब लिमिट स्टेट अफ कोल्याप्समा हेर्दा डेड लोड प्लस इम्पोज लोडको लागि 1.5 और डेड लोड प्लस विन्ड लोडको लागि 1.5 दिएको छ, तर dead load plus impose load plus wind load भनेर यहाँ कति दिएको छ? 1.2 दिएको छ हामीलाई। तर यदि लिमिट स्टेट अफ सर्भिसिबिलिटी हेर्छौँ भने जस्तै डेड लोडको लागि 1, इम्पोज लोडको लागि 1, विन्ड लोडको लागि छैन त्यसमा। त्यसरी नै अर्को यसमा हेर्छौँ भने डेड लोड प्लस विन्ड लोडको लागि हेर्छौँ भने डेड लोडको लागि 1, विन्ड लोडको लागि 1 है, यसरी दिएको छ। त्यसरी नै dead load plus impose load plus wind लोडको लागि हेर्दा डेड लोडको लागि 1 दिएको छ, इम्पोज लोडको लागि 0.8 दिएको छ र इम्पोज सरी विन्ड लोडको लागि चाहिँ यहाँ 0.8 दिएको छ। यो अलग अलग लिमिट स्टेटको लागि चाहिँ अलग अलग भ्याल्यु दिएको हामीलाई। सो त्यो कुरा चाहिँ यहाँबाट लेख्न पाइयो। त्यस पछाडि चाहिँ partial safety factor for materials। अब partial safety factor for materials कसरी एप्लाई गरिन्छ भने त्यसलाई डिभाइड गरेर अप्लाई गरिन्छ। जस्तै कन्क्रिट छ भने क्यारेक्टरिस्टिक स्ट्रेन्थ त्यसको एफसीके हुन्छ, स्टिलको चाहिँ एफवाई हुन्छ। मतलब यहाँ इक्जाम्पलबाट हामीले हेर्न सक्छौँ, जस्तै M20 concrete छ भने त्यसको characteristic strength 20 newton per mm square भयो हैन। अनि कन्क्रिटको लागि चाहिँ पार्सियल सेफ्टी फ्याक्टर कति छ? 1.5 छ। सो त्यसको डिजाइन स्ट्रेन्थ अब कति हुने भयो भने characteristic strength divided by partial safety factor, that is 20 divided by 1.5। किन एफसीके 20 छ र त्यसको पार्सियल सेफ्टी फ्याक्टर 1.5 छ, सो डिभाइड गर्दा चाहिँ 13.33। मतलब यस्तो हो, त्यसको क्यापेसिटी 20 छ, तर हामीले के भन्छौँ कि तेरो क्यापेसिटी 20 होइन, तेरो क्यापेसिटी अहिले तेरो स्ट्रेन्थ चाहिँ 13.33 मात्रै छ। सो यतिको लागि मात्रै तैँले लोड बियर गर्छस्, योभन्दा बेसी गर्दैनस्, छैन भने फेल हुन्छस् भनेर हामीले भन्छौँ यसलाई है, त्यो मेटेरियललाई बचाउन। त्यसरी नै स्टिलको केसमा के छ भने त्यसको क्यारेक्टरिस्टिक स्ट्रेन्थलाई हामीले एफवाई भन्छौँ र पार्सियल सेफ्टी फ्याक्टर त्यसको लागि 1.15 युज गरिन्छ र त्यसरी नै डिजाइन स्ट्रेन्थ कति भइदिन्छ भने एफवाई डिभाइडेड बाई 1.15 भइदिन्छ। मानौ हामीले एफई 500 युज गर्यौँ, एफई 500 को लागि एफवाई को भ्याल्यु चाहिँ 500 न्युटन पर एमएम स्क्वायर भइदिन्छ र हामीलाई के चाहिएको? डिजाइन स्ट्रेन्थ चाहिएको। So design strength FD is equal to 500 divided by 1.15 गर्दा 434.78 कति भइदिन्छ। यो यसको डिजाइन स्ट्रेन्थ भयो। हामीले यति मात्रै स्ट्रेन्थ सरी यति मात्रै स्ट्रेस यसलाई बियर गर्न दिन्छौँ, योभन्दा बेसी चाहिँ गर्न दिँदैनौँ। अब यो कुरा हामीलाई कहाँ दिएको छ भने यसको लागि पनि फेरि कोडमा जान्छौँ हामी र यो कुरा कहाँ दिएको छ भने यहाँ हेरौँ त, partial safety factor gamma F for loads र यहाँ हेर्छौँ भने partial safety factor gamma M for material strength भनेर यहाँ दिएको छ है। र त्यो जुन भ्याल्यु भर्खरै हामीले युज गर्यौँ नि अहिले डिजाइन स्ट्रेन्थवाला, त्यो फर्मुला यहाँ दिएको छ 36.3.1 मा FD is equal to F by gamma M भनेर। र गामा एम चाहिँ कन्क्रिटको लागि है, कन्क्रिटको लागि 1.5 हुन्छ, त्यसरी नै स्टिलको लागि चाहिँ 1.15 हुन्छ भनेर यहाँ दिएको छ हामीलाई। त्यस पछाडि आउँछ लोडको कुरा। लोडमा चाहिँ हामीले के गर्छौँ? 1.5 ले मल्टिप्लाई गरेर गर्छौँ, जुन अघि हामीले हेरिसकेको हो। ल, सो यहाँ डिजाइन स्ट्रेन्थ अफ मेटेरियल पनि आयो, यही formula FD is equal to F by gamma M। Design load भनेको एफ इन्टु गामा एफ 1.5 ले मल्टिप्लाई गरेर हामीले लिने, त्यो सबै कुरा हामीले त्यहाँ हेरिसक्यौँ। त्यस पछाडि आउँछ स्ट्रेस स्ट्रेन कर्भको कुरा। अब स्ट्रेस स्ट्रेन कर्भ जुन कि हामीले हिजो अलिअलि डिस्कस गरेका थियौँ, अब त्यो कुरा फेरि कहाँ दिएको छ भने यही कोडमा अलिकति अझै तल आउँछौँ भने हामीलाई 38.1 मा यहाँ एजम्पसन दिएको छ, जुन हामीले हिजो पढ्यौँ है। यो छवटा एजम्पसन हामीले हिजो पढेका थियौँ र यो सबैको मिनिङ के के हो त्यो सबै कुरा हामीले बुझेका थियौँ। र यही एजम्पसनबाट यो दुई तिनवटा डायग्रामहरू आएको थियो, जस्तै यहाँ stress strain curve for concrete भनिरहेको छ। यदि इक्जाममा तिमीहरूलाई stress strain curve for concrete सोधेको छ भने यही फिगर बनाउने हो र यसैलाई एक्सप्लेन गरिदिने हो यदि एक्सप्लेनेसन सोधिरहेछ भने। त्यसरी नै स्ट्रेस ब्लक प्यारामिटर भनेर हामीले पढ्नु पर्नेछ। अब स्ट्रेस ब्लक प्यारामिटर भनेर यहाँ दिएको छ फिगर, यहीँबाट चाहिँ यो एउटा डिजाइन कर्भ जुन यो देखिरहेछ तलको डिजाइन कर्भ, यो तिनटामा जुन सबभन्दा तलको वाला छ हो, त्यो कर्भलाई उठाएर चाहिँ यहाँ राखिएको हो, अरू केही होइन। यो कुरा पनि हामीले हिजो पढेका थियौँ।
र त्यस पछाडि अझै तल आउँछौँ भने यहाँ हामीलाई यो stress strain curve for HYSD बारको लागि दिएको छ, that is FE 415 र FE 500 को लागि यो कर्भ दिएको हो। अझै तल आउँछौँ भने यो stress strain curve for mild steel दिएको छ, FE 250 को लागि हामीलाई दिएको छ। त्यस पछाडि यो भ्याल्युहरू चाहिँ हामीले पछि पछि हेर्छौँ अब थर्ड च्याप्टरतिर। ल, अब अलिकति अझै बाँकी छ, यो कर्भ चाहिँ एक्सप्लेन गर्छौँ हामीले। अब यो कर्भमा के छ भने हामीलाई यहाँ स्ट्रेस ब्लक भनेर पढ्नुपर्ने छ। स्ट्रेस ब्लक जुन कि भर्खरै मैले यहाँ देखाएको थिएँ नि, कता गयो फेरि, यो हो स्ट्रेस ब्लक है। यहाँबाट चाहिँ उठाइएको छ, यहाँबाट उठाएको यो यताबाट उठाएर चाहिँ यहाँ राखिएको छ। अब यो कुरा चाहिँ के हो त्यो हामीले हेरौँ है। स्ट्रेस ब्लकमा के हुन्छ भने जस्तै हामीले एउटा ग्राफ, त्यही कोडकै ग्राफ, यही ग्राफ है, यो तिनवटा वाला ग्राफ, यही ग्राफ हामीले हेर्न गइरहेका छौँ। जस्तै यसरी छ अनि यसरी छ, मानौ यतातिर भयो स्ट्रेन, यतातिर भयो स्ट्रेस। यो छ कन्क्रिटको लागि। यहाँ केही भ्याल्यु छ हामीसँग 0.002, यो भ्याल्यु छ 0.002, मतलब 0.002 को स्ट्रेन, र यहाँ म्याक्सिमम भ्याल्यु छ 0.0035, 0.0035 हाम्रो कोडले भनेको छ। मैले के गरेँ भने यहाँ पनि एउटा स्ट्रेट लाइन यसरी बनाइदिएँ, एउटा स्ट्रेट लाइन मैले यहाँ पनि बनाइदिएँ। ल, त्यस पछाडि चाहिँ अब मैले के गरेँ, एउटा लाइन यहाँबाट यसरी जान्छ प्याराबोलिक, यसरी प्याराबोलिक जान्छ र यहाँबाट सिधा जान्छ। अब स्ट्रेट लाइन यहाँसम्म, यहाँसम्म, यहाँभन्दा अगाडि जाँदैन। यहाँसम्म अगाडि गयो भने फेल भएको अज्युम गरिन्छ। यो जुन कर्भ हामीले हेरिरहेछौँ अहिले, यो कर्भ भनेको क्यारेक्टरिस्टिक कर्भ हो। यो कर्भको नाम के छ? Characteristic curve, characteristic curve. अब यसले के भन्न खोजेको हो भने यो जिरोबाट स्टार्ट भएर 0.002 स्ट्रेनसम्म चाहिँ प्याराबोलिक कर्भ जान्छ र त्यस पछाडि चाहिँ स्ट्रेस कन्स्ट्यान्ट भए पनि स्ट्रेन बढ्दै जान्छ। कहाँसम्म बढ्छ त? 0.0035सम्म। तर यो पोर्सनमा हेर्छौ भने स्ट्रेस कति छ? कन्स्ट्यान्ट छ। र त्यो स्ट्रेस कति छ भने एफसिके छ है, एफसिके जति स्ट्रेस छ। मतलब यो भ्याल्यु जुन हामीले देखिरहेको छौँ यहाँ, यो भ्याल्यु चाहिँ एफसिके छ। त्यस पछाडि फेरि एउटा अर्को कर्भ आउँछ। यो कर्भ पनि यहाँबाट यसरी यहाँसम्म जान्छ र यहाँबाट फेरि यो यसरी जान्छ सिधा है। अब यो जुन पोइन्टमा यहाँ आएको छ यसलाई फेरि मैले के गरेँ भने यसरी यसलाई यहाँ जोडिदिएँ। अब यसको भ्याल्यु कति होला त? यो थियो एफसिके, यसको भ्याल्यु कति होला? यसको भ्याल्यु हुन्छ 0.67 टाइम्स एफसिके। यसको भ्याल्यु हुन्छ 0.67 टाइम्स एफसिके, मतलब 0.67 एफसिके स्ट्रेस छ। जिरोबाट कतिसम्म त? 0.002 स्ट्रेनसम्म है। जिरोबाट स्ट्रेस पनि सुरु भयो, स्ट्रेस कतिसम्म बढ्दै गयो, बढ्दै गयो, 0.67 सम्म बढ्दै गयो र 0.67 एफसिके सम्म पुग्दा चाहिँ स्ट्रेन कति भइसकेको थियो? 0.002 भइसकेको थियो। त्यहाँसम्म यो कर्भ प्याराबोलिक गयो र त्यस पछाडि हामीले स्ट्रेसलाई बढाएनौँ। अब स्ट्रेसलाई हामीले कन्स्ट्यान्ट छोडिदियौँ र तर पनि स्ट्रेन बढ्दै गयो। स्ट्रेन बढेर कहाँसम्म गयो? 0.0035 सम्म गयो र यस पछाडि चाहिँ फेल भइदियो। सो त्यही भएर म्याक्सिमम भ्यालु चाहिँ हामीले 0.0035 सम्म मात्रै राख्यौँ। त्यस पछाडि एउटा अर्को कर्भ आउँछ, त्यो कर्भ पनि यस्तै हो, जिरोबाट बढ्न सुरु भयो, सुरु भयो र एउटा भ्याल्युमा गएर चाहिँ 0.002 स्ट्रेन आयो र त्यस पछाडि स्ट्रेसलाई हामीले कन्स्ट्यान्ट बनाइदियौँ फेरि र स्ट्रेन बढेर कहाँसम्म आइपुग्यो? 0.0035 सम्म आइपुग्यो। र यो जुन भ्याल्यु आएको छ यो भ्याल्यु, अब यसको भ्याल्यु कति होला त? यो जुन पोइन्ट आएको छ यसको भ्याल्यु कति होला? यसको भ्याल्यु कति हुन्छ भने 0.67 FCK divided by gamma M। र कन्क्रिटको लागि गामा एमको भ्याल्यु कति हुन्छ भने 0.67 FCK divided by 1.5 हुन्छ। अब 0.67 मा यदि 1.5 ले डिभाइड गर्छौँ भने कति आउँछ? 0.446 एफसिके आउँछ है। सो यसको भ्याल्यु चाहिँ कति भइदियो भने 0.446 एफसिके। र यो कर्भलाई चाहिँ डिजाइन कर्भ भनिन्छ।
यो कर्भको नाम छ डिजाइन कर्भ। यहाँ 0.002 सम्म प्याराबोला हुन्छ, त्यस पछाडि चाहिँ रेक्ट्याङ्गुलर भइदिन्छ, मतलब स्ट्रेट लाइन गइदिन्छ। अब यो जुन 0.446 FCK आएको छ, यो भनेको म्याक्सिमम स्ट्रेस भयो डिजाइनको लागि। सो डिजाइन गर्न चाहिँ हामीले कुन स्ट्रेस लिन्छौँ? 0.446 FCK लिन्छौँ। अब यही कुरालाई, यही कर्भलाई चाहिँ बाहिर निकालिन्छ। बाहिर निकाल्दा चाहिँ कसरी रिप्रेजेन्ट गरिन्छ भने, जस्तै एउटा यो भयो मेरो रिफरेन्स लाइन, यो भयो न्युट्रल एक्सिस। न्युट्रल एक्सिसमा स्ट्रेस र स्ट्रेन दुइटै जिरो हुन्छ। त्यस पछाडि चाहिँ हामीले के गर्छौँ भने यहाँबाट यो जिरोबाट यो स्टार्ट गरिन्छ प्याराबोलिक, यसरी कहाँसम्म लगिन्छ त? 0.002 स्ट्रेनको करस्पोन्डिङसम्म लगिन्छ। त्यस पछाडि यसलाई सिधा बनाइन्छ यसरी र यसलाई यसरी जोडिन्छ। अब तिमीले हेर्छौ भने यो फिगर भनेको ठ्याक्कै यो फिगर जस्तो हो नि त, यो फिगर जस्तो हो नि त। यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म प्याराबोलिक गयो, त्यस पछाडि चाहिँ स्ट्रेट लाइन गयो, होइन? सबै त त्यस्तै छ नि त कर्भ। अब यो भनेको हाम्रो डिजाइनको लागि युज गर्दा, अब डिजाइनको लागि युज गर्दैछौँ भने यो जुन म्याक्सिमम स्ट्रेस यहाँ आइरहेछ, यो म्याक्सिमम स्ट्रेस कति छ हाम्रो? 0.446 FCK। So यसको भ्याल्यु भइदिन्छ 0.446 FCK भइदिन्छ यसको भ्याल्यु है। कन्क्रिटको म्याक्सिमम स्ट्रेस कति आइरहेछ त? 0.446 FCK आइरहेछ। र यो कहाँसम्म? यहाँसम्म छ नि त प्याराबोलिक, होइन? यहाँसम्म प्याराबोलिक छ, यहाँभन्दा माथि के भइदिन्छ? त्यो रेक्टेङ्गुलर भइदिन्छ। सो यसको करस्पोन्डिङमा यदि हामीले स्ट्रेन डायग्राममा हेर्छौँ भने स्ट्रेन कति आइरहेको हुन्छ? 0.002 आइरहेको हुन्छ। र यसको करस्पोन्डिङमा यदि हामीले स्ट्रेन हेर्छौँ भने म्याक्सिमम कति आइरहेको हुन्छ? 0.0035 आइरहेको हुन्छ। अब यही यो जुन देखिरहेछौँ, यसैलाई भनिन्छ स्ट्रेस ब्लक, यसैलाई भनिन्छ स्ट्रेस ब्लक। यहाँ चाहिँ एउटा कम्प्रेसिभ फोर्स एक्ट गरिरहेको हुन्छ, यहाँ एउटा टेन्साइल फोर्स एक्ट गरिरहेको हुन्छ। र यो कम्प्रेसिभ फोर्स कति डेप्थमा एक्ट गरिरहेको हुन्छ भने 0.42 XU डेप्थमा एक्ट गरिरहेको हुन्छ। र XU भनेको यो टोटललाई हामीले XU भन्छौँ। XU भनेको डेप्थ अफ न्युट्रल एक्सिस र यो भनेको कम्प्रेसिभ फोर्स, यो भनेको टेन्साइल फोर्स। कम्प्रेसिभ फोर्स कन्क्रिटमा छ भने यो टेन्साइल फोर्स तलको रेन्फोर्समेन्टमा छ। यही कुरालाई यहाँ डिस्कस गरिएको छ अब है, यही कुरा यहाँलाई डिस्कस गरिएको छ जुन हामीले अस्ति पनि हेरेका थियौँ। अब यहाँ के के यो जुन कर्भ दिएको छ, इनिसियल प्याराबोलिक पोर्सन, मतलब यो पोर्सनको कुरा भइरहेछ, यो पोर्सनको कुरा भइरहेछ। From 0 to 002 strain, the initial portion of the curve is parabolic. 0 देखि 0.002 स्ट्रेनसम्म हेर्छौ भने यो तीनवटैमा है, यो तीनवटैमा त्यस्तै छ। 0 देखि 0.002 स्ट्रेनसम्म हेर्छौ भने कर्भ प्याराबोलिक छ। र पिक स्ट्रेस, पिक स्ट्रेस भनेको यो म्याक्सिमम स्ट्रेस कति छ त डिजाइन पर्पसको लागि? म्याक्सिमम स्ट्रेस कति आएको छ? 0.446 FCK आएको छ। कसरी आयो? FCK मा हामीले पहिला एउटा फ्याक्टर 0.67 ले मल्टिप्लाई गर्छौँ, त्यस पछाडि पार्सियल सेफ्टी फ्याक्टरले डिभाइड गर्छौँ। यो कुरा हाम्रो एजम्पसनले भनेको छ। त्यहाँबाट चाहिँ 0.446 FCK आएको हो है। अब maximum stress is about 0.446 FCK। Maximum stress कति छ? 0.446 FCK। र यो भ्याल्यु चाहिँ कहाँ पुगेको छ हेर त, यो 0.446 FCK त यो पुरै कन्स्ट्यान्ट हो नि त, मतलब जिरोबाट सुरु हुँदा हुँदै हुँदा हुँदै यो कहाँसम्म पुगेको छ? 0.446 FCK सम्म पुगेको छ। कति बेला पुग्यो? जति बेला स्ट्रेन 0.002 थियो। सो जति बेला स्ट्रेन 0.002 थियो, त्यति बेला म्याक्सिमम स्ट्रेस कति पुगेको थियो? 0.446 FCK पुगेको थियो। अब 0.002 स्ट्रेन भन्दा पछि के हुन्छ? स्ट्रेस रिमेन्स नियरली कन्स्ट्यान्ट, मतलब यहाँदेखि यहाँसम्म यो पोर्सनमा त स्ट्रेस त चेन्ज भएन, किन? यहाँ पनि त्यही छ, यहाँ पनि त्यही छ, तर स्ट्रेन के भयो? स्ट्रेन 0.002 देखि कहाँसम्म पुग्यो? 0.0035 सम्म पुग्यो। यति मात्रै हामीले यसमा डिस्क्राइब गर्नुपर्ने हुन्छ यदि हामीलाई सोधियो भने। यदि तिमीहरूलाई "Explain the stress strain curve for concrete" भनेर सोधियो भने यो फिगर बनाउने हो जुन कि कोडमा दिएको छ र यो कुरा चाहिँ एक्सप्लेनेसनमा लेखिदिने। अब ठ्याक्कै यसरी लेख्नुपर्छ भन्ने चाहिँ छैन, आफ्नै ल्याङ्ग्वेजमा, तर यो कुरा चाहिँ कभर गर्नु पर्यो जुन यहाँ हामीलाई कर्भमा दिएको छ, त्यति कुरा चाहिँ त्यसले कभर गर्नु पर्यो है। यही सब कुरा यहाँ पनि एक्सप्लेन गरिएको छ। For design purposes, the compressive strength of the concrete in the structure is taken as 0.67 times the characteristic strength. The partial safety factor gamma MC equal to 1.5 is applied in addition to this 0.67 factor.
The initial portion of the curve is parabolic. After a strain of 0.002, the stress becomes constant with increasing load until a strain of 0.0035 is reached, and here the concrete is assumed to have failed. अब यो 0.0035 को स्ट्रेन पछाडि चाहिँ कन्क्रिट फेल भएको अज्युम गरिन्छ भन्न खोजेको हो यसले। त्यस पछाडि आउँछ हाम्रो idealized stress strain diagram for steel। यो कुरा पनि हामीले कोडमै हेरेका छौँ। अर्को पनि डायग्राम, दुईटा डायग्राम हामीले दिएको छ। त्यो दुईटै डायग्राम, एउटा चाहिँ माइल्ड स्टिलको लागि र अर्को छ एचवाइएसडी बारको लागि। अब यो भयो माइल्ड स्टिलको लागि। अब माइल्ड स्टिलको केसमा हामीले यहाँ हेर्न सक्छौँ, यसमा पनि स्ट्रेस दिएको छ, स्ट्रेन दिएको छ। जिरोबाट बढ्दै गयो, बढ्दै गयो एउटा भ्याल्युसम्म, होइन? यो भनेको यहाँ माथि, त्यस पछाडि चाहिँ कन्सट्यान्ट भइदिएको छ। यो भनेको एफवाई। अब यस्तै कर्भ यहाँ तल पनि हामीले बनाइदिन्छौँ, एफवाई डिभाइडेड बाई 1.15 गरेर। र यो जुन इएस देखिरहेको छ, यो भनेको modulus of elasticity in steel। यो भनेको 2 लाख हुन्छ न्युटन पर एमएम स्क्वायरमा। त्यसरी नै अर्को हामीलाई the stress strain curve for high strength bars भनेर, जुन कि एफई 415 र एफई 500 छ। अब यसको फिगर हाल्न सायद बिर्सेछु मैले, यो फिगर म पछि हालेर पठाइदिन्छु तिमीहरूलाई। अब यसको फिगर त्यही कोडमै दिएको छ, त्यही ठाउँमा। अब यो केसमा पनि के हुन्छ भने कोडैबाट हेरौँ न। यहाँ दिएको छ फिगर। यसमा पनि के छ भने यसरी सिधा गयो, होइन, सिधा गयो र एउटा पोइन्टमा आएर त्यस पछाडि चाहिँ फेरि यो कन्सटेन्ट भइदिएको छ। यहाँ पनि यहाँ आएर कन्सटेन्ट भइदिएको छ। सो एफवाई र एफवाई डिभाइडेड बाई 1.15 हामीले हेर्न सक्छौँ। जस्ट यदि सोध्यो भने यो फिगर बनाउने हो र एक्सप्लेन गरिदिने हो, अरू केही पनि गर्नु पर्दैन हामीले है। र यति गर्दा चाहिँ हाम्रो यो च्याप्टर पनि सकिन्छ, सेकेन्ड च्याप्टर पनि सकिन्छ। यसमा केही छ त्यस्तो सोध्नुपर्ने यो च्याप्टरमा? अब यहाँबाट मलाई यदि इम्पोर्टेन्ट सोध्छौ भने है, मेरो हिसाबले चाहे पुरानो क्वेसन हेर्दा चाहिँ यदि इम्पोर्टेन्ट सोध्छौ भने के भन्न सकिन्छ भने नम्बर 1 मा एजम्सन अफ एलएसएम। एलएसएममा यदि फ्लेक्जरको लागि सोधियो र कम्प्रेसनको लागि सोधियो, यो दुइटैको लागि सोधियो भने तिमीहरूले क्लज 38.1 मा गएर हेर्छौ, IS 456 2000 मा, IS 456 2000 कोडमा है, 38.1 मा गएर हेर्ने, एजम्सन त्यहीँ दिएको छ, त्यही कुरा हामीले लेखिदिन्छौँ। त्यस पछाडि सेकेन्ड नम्बरमा चाहिँ safety and serviceability requirement, safety and serviceability requirement, यो कुरा सबैको लागि चाहिँ अलग अलग क्लज दिएको छ, त्यो सबै मैले यहाँ हालिदिएको छु नोटमा। र एकैचोटिमा हेर्नुपर्ने छ भने चाहिँ क्लज 35 मा गइदिनु। क्लज 35 मा त्यही टपिक नै छ हाम्रो, सेफ्टी एन्ड सर्भिसिबिलिटी रिक्वायरमेन्ट, र त्यही 35 मै चाहिँ हामीलाई अलग अलग कुराहरू दिएको छ, त्यहीबाट हामीलाई सबै कुरा थाहा भइदिन्छ कुन कुन क्लजमा जानुपर्छ भनेर। यो एउटा भयो, यो दुईटा भयो, र 3 नम्बरमा चाहिँ stress strain diagram, stress strain diagram, stress strain diagram for concrete, for mild steel र फर एचवाइएसडी। यो तिनवटा डायग्राम चाहिँ हामीलाई सोधिदिन सक्छ, एक्सप्लेन गर्नलाई पनि सोधिदिन सक्छ। त्यो सबै कुरा चाहिँ यहाँ हालिदिएको छु मैले। फिगर चाहियो भने सिम्पली कोडमा जाने, कोडबाट लिने, सबै कुरा तिमीहरूले लगभग धेरै कुरा कोडबाट पाइन्छ है। जस्तै यहाँ 38.1 मा एजम्सन दिएको छ, कसको लागि हो यो? फ्लेक्जरको लागि हो। हेर, यो फ्लेक्जरको लागि हो। कतिवटा छ? 6वटा छ। तिमी अझै तल आउँछौ भने, यहाँ आउँछौ भने 39 मा हेर, यहाँ कम्प्रेसनको लागि दिएको छ, यहाँ कम्प्रेसनको लागि एजम्सन दिएको छ। र कम्प्रेसनको लागि के भनिदिएको छ भने जुन हामीले फ्लेक्जरमा ए देखि एफसम्म हेरेका थियौँ नि, हो त्यसमा चाहिँ ए देखि ई सम्म लिने र एक्स्ट्रा यो दुईटा लिने एजम्सनमा। यो एफ वाला चाहिँ लिनु पर्दैन कम्प्रेसनको लागि, यो कुरा चाहिँ कम्प्रेसनको लागि हामीले लिनु परेन। कम्प्रेसनको लागि चाहिँ यो ए देखि लिएर ई सम्म मात्रै लिने हो र अरू पनि यो दुईटा एक्स्ट्रा एड भइदिन्छ, यो दुईटा कुरा चाहिँ एक्स्ट्रा एड भइदिन्छ कम्प्रेसनको लागि। यति कुरा हेर्नु पर्यो। त्यस पछाडि चाहिँ स्ट्रेस स्ट्रेन डायग्राम सोध्यो भने यहाँ फिगरहरू दिएकै छन्।
यो फिगरहरू तिमीहरूले बनाउँछौ। अब के को लागि सोधेको छ? कन्क्रिटको लागि सोधेको छ भने यो बनाउने, स्ट्रेस ब्लक प्यारामिटर भनेको छ भने यो बनाउने है। यहाँ कम्प्रेसिभ फोर्स हुन्छ, कति डेप्थमा हुन्छ? 0.42 एक्सयुमा हुन्छ। यो डेप्थ भनेको एक्सयु भयो। यो सबै कुरा यहीँ दिएको छ। पछि यसको धेरै युज हुन्छ। पछि हामीले जति बेला फर्मुलाहरू प्रुभ गर्छौँ नि, हो त्यति बेला यो फर्मुला प्रुभ गर्न त्यो धेरै इम्पोर्टेन्ट छ। त्यो हामीले त्यहीँबाट सबै गर्छौँ फर्मुला प्रुभ, त्यही डायग्रामहरूबाट। त्यस पछाडि 35मा जान्छौँ भने यहाँ 35मा आयो भने तिमीहरूलाई सेफ्टी एन्ड सर्भिसिटी रिक्वायरमेन्ट भनेर यहाँ दिएको छ। यसैमा तिमीहरूलाई यो लिमिट स्टेटको डेफिनेसन पनि दिएको छ। यहाँबाट हेर त, the acceptable limit for the safety and serviceability requirements before failure occurs is called the limit state भनेर। त्यसको एम पनि यहीँ दिएको छ। यदि सोध्यो भने यहीँबाट लेख्न मिल्छ है। र त्यस पछाडि तल आउँछौ भने तिमीहरूलाई लिमिट स्टेट अफ कोल्याप्स भनेर दिएको छ। त्यस पछाडि लिमिट स्टेट अफ सर्भिसेबिलिटी दिएको छ, जसमा तिमीलाई डिफ्लेक्सनको लागि कहाँ जानुपर्छ भनेर पनि यहाँ लेखिदिएको छ। लिमिटिङ भ्याल्युहरू सबै कहाँ दिएको छ भने 23.2मा दिएको छ, जुन भ्याल्यु आज हामीले हेऱ्यौँ। त्यस पछाडि क्र्याकिङको लागि 35.3.2मा, यसको लागि चाहिँ कति हुनु पर्यो? यो 3 point, sorry, 0.3 mm भन्दा चाहिँ बेसी हुनु भएन क्र्याकिङको विड्थ। त्यस पछाडि अझै तल आउँछ भने यहाँ क्यारेक्टरिस्टिक स्ट्रेन्थ अफ मेटेरियल, यसको डेफिनेसन यहाँ दिएको छ। यदि डेफिनेसन सोधियो भने यहाँबाट लेख्ने है, यो फलसम्म लेख्ने। क्यारेक्टरिस्टिक लोड, यसको डेफिनेसन सोध्यो भने यहाँदेखि यहाँसम्म लेख्ने, क्यारेक्टरिस्टिक लोडको डेफिनेसन सोधेको छ भने। त्यस पछाडि डिजाइन भ्याल्युजहरू सोध्यो भने जस्तै मेटेरियलको लागि डिजाइन स्ट्रेन्थ कति हुन्छ, त्यसरी नै लोडको लागि डिजाइन लोड कति हुन्छ, यो सबै फर्मुलाहरू यहाँ दिएको छ। त्यसै गरी पार्सियल सेफ्टी फ्याक्टरको बारेमा सोध्यो भने एउटा छ partial safety factor of load. So partial safety factor of लोडको value हामीलाई टेबल 18बाट आउँछ है। र अझै यहाँ हेर्छौँ भने partial safety factor for material strength दिएको छ। अब पार्सियल सेफ्टी फ्याक्टर फर मेटेरियलको लागि तिमीहरूलाई कति 1.5 फर कन्क्रिट र 1.15 फर स्टिल भनेर यहाँ दिएको छ। यति कुरा चाहिँ हामीले पढ्नु पर्यो है। ल, केही डाउट छ त्यस्तो? छैन भने चाहिँ आज क्लास हामीले सक्छौँ र भोलिबाट हामीले थर्ड च्याप्टर स्टार्ट गर्छौँ।
2082को के चैत्र वैशाखमा भएको इक्जामको?
हजुर।
अनि वानको बी र अनि टूको बी के त्यो डब्लुएसएमबाट गर्ने हो? च्याप्टर वानको न्युमेरिकल हो।
2082को?
चैत्र वैशाखको होला इक्जाम।
चैत वैशाख कुन कुन भन त फेरि?
वानको बी र टूको be.
A rectangular beam of width यति subjected to a UDL of 15 kN per meter over an effective span.
हो त्यो अँ।
Determine the depth required for the beam and calculate the area of tensile reinforcement required. होइन, यो WSM को यो।
अनि टूको बीको पनि डब्लुएसएमकै है?
टूको बी को पनि त्यसै WSM नै हो।
च्याप्टर वानको त हो न?
च्याप्टर वानबाट चाहिँ तिमीहरूलाई थ्योरी मात्रै सोधिरहेछ।
अनि यो कुन च्याप्टरको हो त?
कुन यो? बी।
ए, वानको बीमा सोधेको।
वानको बी सोधेको तिमीहरूलाई थर्ड च्याप्टरबाट हो। एकछिन ल, म सिलेबस हेर्छु एकचोटि।
वानमा सोध्दैछ सर।
यो तिमीहरूलाई युनिट थ्रीबाट सोधेको हो।
ए।
युनिट टूको बी पनि त्यही च्याप्टर हो, युनिट थ्रीबाट।
टूको बी? ए हस्।
युनिट थ्रीबाट 24 मार्कको छ सिलेबस अनुसार। अब त्यसमा तिमीहरूलाई सोध्ने भनेको एउटा रेक्ट्याङ्गुलर बिम र एउटा टी बिम।
ए।
अनि फर्स्ट च्याप्टरबाट त्यति धेरै तिमीहरूलाई सोधेको छैन। फर्स्ट च्याप्टरबाट 12 मार्क्सको भनेको छ, तर 8 मार्क्स।
2080मा सोधेछ सर, फाइभको बीमा।
हजुर?
2080को फाइभको बीमा सोधेछ डब्लुएसएमबाट।
2080को?
Yes sir.
त्यति बेला थियो र यो सिलेबस?
सिलेबस त थिएन, हिसाब चाहिँ सिलेबस स्टिल एकै ठाउँमा रहेछ दुवैको, स्टिलको र।
त्यति बेला चाहिँ सायद कम्बाइन्ड थियो होइन, आरसिसी र स्टिलहरू सबै? अहिले चाहिँ यो आरसिसी छुट्टै, स्टिलहरू छुट्टै गरिदिएको छ।
यो थर्ड च्याप्टरमा चाहिँ अलि बेसी न्युमेरिकल हामीले पढ्नुपर्छ र जति पनि फर्मुलाहरू दिएको छ त्यो सबै हाम्रो कोडमै छ। सो फर्मुलाको चाहिँ टेन्सन लिनु भएन यसमा। एलएसएममा फर्मुला चाहिँ डब्लुएसएममा हामीले घोक्नै पर्ने हुन्छ न्युमेरिकलको लागि सोधेको छ भने। तर यो एलएसएममा चाहिँ एउटा सजिलो के भइदिन्छ भने जति पनि फर्मुला हामीले युज गर्छौँ त्यो सबै ठुलोदेखि सानो फर्मुला सबै हामीलाई कोडमै दिएको हुन्छ। जस्तै बीमा सबभन्दा बेसी युज हुने फर्मुला अलिकति म यहाँ तल आयो भने एनएक्सजी भनेर दिएको हुन्छ यसमा, एनएक्सएफ एनएक्सजी। यो एनएक्सएफ एनएक्सजीमा चाहिँ हामीलाई मोमेन्ट अफ रेसिस्टेन्सहरूको फर्मुला दिएको हुन्छ रेक्ट्याङ्गुलर र टी बिमहरूको लागि सबैको लागि। कति बेला कुन फर्मुला युज गर्ने त्यो चाहिँ हामीलाई थाहा हुनु पर्यो खालि हैन। जस्तै अन्डर एन्फोर्स छ भने हामीले यो फर्मुला युज गर्छौँ, ब्यालेन्स सेक्सन छ भने हामीले यो फर्मुला युज गर्छौँ। त्यसरी नै ओभर एन्फोर्स्ड भनिदिएको छ भने ओभर एन्फोर्समा चाहिँ रिडिजाइन गर्नुपर्छ, यहाँ सेक्सन should be redesign भनेर यो सबै कुरा यहीँ लेखिदिएको छ हामीलाई, फर्मुला समेत यहीँ दिइदिएको छ। अब न्युट्रल एक्सिसको डेप्थ फाइन्ड गर्नु पर्यो भने हामीले यहाँबाट फाइन्ड गर्छौँ, यही फर्मुला युज गरेर फाइन्ड गर्छौँ। यसमा न्युट्रल एक्सिसको डेप्थलाई चाहिँ एक्सयु भनेर डिनोट गरिन्छ, वर्किङ स्ट्रेस मेथडमा चाहिँ एन भनेर हामीले डिनोट गर्थ्यौँ। त्यसरी नै म्याक्सिमम जुन हामीले त्यहाँ क्रिटिकल न्युट्रल एक्सिस गर्थ्यौँ नि, यसमा चाहिँ limiting depth of neutral axis हुन्छ। त्यो कुरा चाहिँ हामीलाई 38.1 मा दिएको छ भ्याल्यु। अब त्यहाँबाट चाहिँ हामीले फाइन्ड गर्ने, जस्तै एफई 250 को लागि कति हुन्छ, एफई 415 को लागि कति हुन्छ, एफई 500 को लागि कति हुन्छ, त्यो सबै भ्याल्युहरू चाहिँ हामीलाई यहाँ कोडमै दिएको छ। त्यसको लागि चाहिँ हामी कहाँ जानु पर्यो भने 38.1 मा जानु पर्यो, जहाँबाट हामीले एजम्पसन लिएका थियौँ। अब त्यही एजम्पसनवालामा हेर्छौँ भने यहाँ हामीलाई दिएको छ र त, जस्तै यो एफवाई 250 415 500 दिएको छ र यहाँ एक्सयु म्याक्स बाई डी भनेर दिएको छ। अब एफवाई 250 को लागि XU max by D 0.53, FY 415 को लागि 0.48 र यो एफई 500 को लागि चाहिँ 0.46 भनेर यहाँ सबै भ्यालुहरू यहीँ दिएको छ। अब सब भ्यालुहरू युज कसरी गर्ने त्यो कुरा हो, त्यो चाहिँ थाहा हुनुपर्छ हामीलाई। बाँकी सबै भ्यालु र फर्मुलाहरू यहीँ दिएको छ हामीलाई है। ल त्यसो भए चाहिँ आजको लागि हामीले यति नै राखौँ र भोलिबाट चाहिँ हामीले थर्ड च्याप्टर स्टार्ट गर्छौँ। र थर्ड च्याप्टर पढ्नलाई बिना कोड हुँदै हुँदैन है, यो कोड हामीलाई चाहिन्छ। सो यदि कोहीसँग कोड छैन भने चाहिँ कोड प्रिन्ट गराएर राखिहाल्नु, किन अब मोबाइलमा धेरै दिक्क लाग्छ हामीलाई हेर्न, अलिअलि ठिकै छ तर मोबाइल ल्यापटपमा छ भने चाहिँ अब कति हामीले यो स्क्रोल गरिराख्नु, त्यही भएर यो प्रिन्ट गराउनु जरुरी छ, इक्जाममा पनि लान मिल्छ, त्यही भएर चाहिँ प्रिन्ट गराएर राख्दा हुन्छ यो सबै। ल आजको लागि मैले यति नै राखेँ। अब आज क्लास सक्दैछौँ त्यसो भए।